84को प्रधानमन्त्री रवि लामिछाने हो, लेखेर राख्नुहोस् तपाईँको डायरीमा,
भित्र हुनुहुन्छ, कसरी प्रधानमन्त्री बन्नुभयो फेरि?
तपाईँको डायरीमा लेखेर राख्नुहोस् न, 84को प्रधानमन्त्री रवि लामिछाने सिद्धियो, it's enough.
यहाँ त के भन्ने गरिरहेको छ भने 84सम्म यही मुद्दै मुद्दाले चाहिँ लखट्ने, पर्साको मुद्दा अझै पनि बिच राखिएको छ।
ए बाप रे, मुद्दा भने केही पनि होइन। सुन्नुहोस् न, मुद्दा भने त बल्ल आज 82 साल 5 महिना 10 गते, आज कति 9 गते गयो।
9 गते
सुन्नुहोस् न, 82 साल 5 महिना 9 गते गयो, 84को मङ्सिर आउन त अझ 26 महिना बाँकी छ, 27 महिना बाँकी छ।
छ।
27 महिनामा त धेरै उथलपुथल हुन्छ।
तर यहाँ त भएका मुद्दाहरू रवि लामिछानेमाथि जुन लगाइएको छ ती मुद्दाहरूमा पेशी नै अगाडि बढेको छैन, अगाडि बकपत्र भएको छैन भन्ने कुरा छ नि त। रवि लामिछाने जसरी भए नि 84 अगाडि कटाउने,
यो बन्छ, बन्छ के वातावरण बन्छ, तपाईँ टेन्सनै नगर्नुहोस् न, बन्छ के बन्छ।
पर्सा चाहिँ के को लागि?
84को प्रधानमन्त्री रवि लामिछाने सिद्धियो। I can not to said more. व्याख्या सुन्नुहोस् न, म कानुनको
जिल्ला अदालतले फेरि पूर्वपक्षमै पठाइदिइसकेपछि अब उच्च जाने त्यो बाटो छ कि छैन?
विद्यार्थी, कानुनको व्याख्याकार, कानुनको प्रोफेसर भएको कारणले म के भन्छु भने, म एउटा चाहिँ कानुनको चाहिँ एउटा अधिवक्ता भएको नाताले म तपाईँलाई के भन्छु भने, सम्मानित अदालतमा जाने बाटाहरू प्रशस्त छन्। अझै पनि रवि लामिछानेको बाटो टुङ्गिएको छैन, जाने ठाउँ प्रशस्त
रविजीले बिगो तिर्छु भनेर जुन अदालतमा मुद्दा फेरि पठाउनु भयो, फेरि उहाँलाई चाहिँ पूर्वपक्ष चलान गर्यो र फेरि अब उच्चमा जाने बाटो बन्छ,
बन्छ, किन छैन? प्रत्येक ऊहरू छन्, बाटा छन्। तर के हुन्छ भने पार्टी कार्यालयका साथीहरूले त्यो कुरो सोच्नु पर्यो, पार्टी कार्यालयका साथीहरूले सोच्नु पर्यो नि त। कुरो सुन्नु भएन, पार्टी कार्यालयका साथीहरूले के हो त प्रावधान भनेर राम्रो चाहिँ उहरू चाहिँ नि लयरसँग बसेर सल्लाह लिनु पर्यो।
सोच्नु पर्यो।
हामी भन्छौँ बाटो छ, नथाक, ननिदाउ, तिमीले एक दिन न्याय पाउँछौ भनेर भन्ने वकिल हामीहरू जस्ता छन् साथीहरू। गगनजी अब नेपाली काङ्ग्रेस संसद होइन, उहाँ प्रमाण हराएको मान्छे हो।
प्रमाण हराएको मान्छे देख्नुहुन्छ तपाईँले?
उहाँ प्रमाण, he didn't have any proof. मैले उहाँलाई यही टेलिभिजनबाट मैले भनेको, तपाईँको यही मिडियाबाट भनेको थिएँ, if you have proof please मलाई प्रोभाइड गर्नुहोस्, म तपाईँको तर्फबाट रवि लामिछानेको विरुद्धमा बोल्छु भन्ने मान्छे मै हुँ।
दिनु भएन होइन, कतै पनि देखाउनु भएन।
अहिलेसम्म उहाँले कुन अदालतमा कहाँ गएर रवि लामिछाने विरुद्ध उहाँले प्रमाण पेश गर्न सक्नुभयो? रवि लामिछाने सहकारीमा दोषी छैनन् भनेर सहकारीको कुन ऐनले रवि लामिछाने दोषी हुन् भन्छ? सहकारी ऐनमा को दफा 30 लाई तपाईँ पल्टाएर हेर्नुहोस्, लोकेटेड एरिया लोकेटेड पर्सन भन्छ।
अब सरकार ढल्छ, सत्ता समीकरण परिवर्तन हुन्छ ढुक्क
सरकार त ढलिसक्यो। तपाईँ के अल्पमतमा परेका सरकार, मियाद नागिसकेका मान्छेलाई तपाईँ सरकार ढल्यो भने तपाईँ भन्नुहुन्छ तारिकै गुज्रिसक्यो त, तपाईँ तारिकै गुज्रिसक्यो, उहाँको मियादै नागिसक्यो भने अब तपाईँ के भन्नुहुन्छ भने मियाद नागेको औषधि खानुभयो भने त्यो सुन्नुहोस् न, मियाद नागिसकेको औषधि तपाईँ खानु, डेट एक्सपायर भएको त मेडिसिन तपाईँले युज गर्नुभयो भने at a time you will not be a care कि you will not to care for your health.
होइन? सत्ता समीकरण त उहाँले नै चलाइरहनु भएको छ त अहिले त। सबैजनाले प्रधानमन्त्रीको पद खोजिदिन्छ होइन,
बुझ्नुभयो नि, तपाईँले चाहिँ आफ्नो स्वास्थ्यमाथि तपाईँले खेलवाड गर्नुभएको छ। अहिले नेपाली जनताहरूले पनि आफ्नो राष्ट्र र राष्ट्रियताप्रति खेलवाड गरिसके, किनभने अब मियाद नागेर आइसकेको सरकारको विरुद्धमा उहाँहरू जानु पर्थ्यो। विपक्षी दलको नेताहरू पनि आँखा चिम्लेर बस्नु भएको छ। विपक्षी दलको नेताले प्रश्न उठाउनु पर्थ्यो।
उठाउनु पर्थ्यो।
खोइ अहिले चाहिँ नि सांसदहरूका यही भएर संसदहरूका खाली सिग्नेचरका चाहिँ नि खाली पानामा दस्तखतका प्रसङ्ग आएका थिए नि, यस्तै यस्तै कामका लागि हो। त्यस कारण यो मियाद नागिसकेको अवस्थामा यो सरकार के हो, अब काम चलाउ मात्रै हो। राष्ट्रपतिले यो कुरो बुझ्नुपर्छ,
यो सरकार ढल्छ त्यसो भए परिवर्तन हुन्छ, सत्ता समीकरण परिवर्तन हुन्छ।
हुनु परेन। तपाईँ के कुरा कानुन मान्ने कि नमान्ने? तपाईँले
कानुन मान्नु पर्यो, कानुनभन्दा ठुलो त केही पनि छैन।
मान्नु पऱ्यो। उहाँको त म्याद गुज्रिसक्यो, उहाँको म्याद गुज्रिसक्यो त, नटेरेर हुन्छ, नटेरेर हुन्छ।
हामी कानुनी राज्यमा छौँ, तर टेर्नुहुन्न उहाँले।
म्याद गुज्रियो कि गुज्रेन?
गुज्रिसक्यो,
उहाँले त्यही दिनभित्र चाहिँ जानु पऱ्यो पर्दैन त, विश्वासमत लिनु पर्थ्यो पर्दैन थियो।
पर्थ्यो।
बहुमतको दम्बमा राजनीतिक खिचातानीको आडमा आफैलाई समर्थन गरेको पार्टीले आज के भयो, तपाईँको काम क्रियाप्रति मलाई विश्वास लागेन, तपाईँको कार्यक्षमताप्रति मलाई
हजुर, विश्वास लागेन, असन्तुष्टि भयो।
तपाईँको कार्यक्षमताप्रति म सन्तुष्टि हुन सकिनँ, तपाईँका कार्यव्यवहारप्रति म असन्तुष्ट भएँ, त्यसकारण तपाईँलाई दिएको विश्वास मैले आजैका मितिदेखि लिएँ भनेर विभिन्न राजनीतिक पार्टी, दुईटा राजनीतिक पार्टीहरूले के गरेका छ, फिर्ता लिइसकेका छ।
हो।
लिइसकेपछि कानुन त के भन्छ भने यो नेपालको संविधानले स्पष्ट उल्लेख गरेका छ। यो संविधान हेर्दा हुन्छ, यो संविधानले के भन्छ भने आफूलाई संसदमा विश्वास दिएको पार्टीले विश्वासको मतबाट झिक्छ र विश्वास फिर्ता लिन्छ भने त्यति बेला तिमीले के गर्नुपर्छ, 30 दिनभित्रमा विश्वासको मत लिनुपर्छ भनेर स्पष्ट उल्लेख गरेको छ।
हो। गरेको छ।
खै उहाँले किन देख्नु भएन? यो उहाँले देख्न छोड्नु भएको छ आजकल। उहाँलाई चाहिँ के छ भने एक तिहाईको बहुमतको चाहिँ नि दम्ब छ,
उहाँलाई दम्ब भएको, दम्ब भएर चाहिँ यो विश्वासको मत नलिनु भएको।
उहाँलाई त्यो दम्ब छ, घमण्ड छ।
30 दिनभित्र लिनुपर्ने थियो, संविधान अन्तर्गत रहेर लिनुपर्ने थियो।
त्यो सुन्नु न, उहाँलाई दम्ब र घमण्ड छ, त्यो दम्ब र घमण्डलाई चाहिँ यो कानुनले मान्दैन के। न्यायमूर्ति सुनिल कुमार पोखरेलज्यूले स्पष्ट रूपमा तीनटा बुँदामा उहाँलाई के गर्नुभएको छ, स्पष्टीकरण मागिसक्नु भएको छ।
स्पष्ट गर्नु भएको
त्यसकारण अदालतमा मुद्दा चलिरहेको विषयमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा हामीले यो बारेमा बोल्न मिल्दैन, किन सम्मानित अदालत भनेको हाम्रो मन्दिर हो, मन्दिरको विपक्षमा हामी जान सक्दैनौँ।
हो।
त मन्दिरमा चलिसकेर उहाँले स्पष्टीकरण मागिसकेको अवस्थामा अब के हो भने यो सरकार के भइसक्यो भन्दाखेरि अल्पमतमा गइसकेको छ।
के यो काम चलाउ सरकार भइसक्यो हो?
यो त कामै छ, अब त अल्पमतमा गइसक्यो र उसले आफ्नो टाइम अवधिमा चाहिँ नलिएपछि तपाईँले के हुन्छ भने कार्यालय समय भनेको 10 to 5 हो, तपाईँ 6 बजे गएर म कार्यालयभित्र प्रवेश गर्न पाउँछु भन्ने कि नभन्ने, तपाईँको म्याद गुज्रियो, अब तपाईँले तारिक थाम्न पाउनुहुन्न।
त्यो त पाउँदैन।
अहिले 75 वर्षका बुढाहरू, 79 वर्षका बुढाहरू संसद भवन
हो, घुरिरहेको हुन्छन्।
गरेर घुरेका हुन्छन्।
हो।
कानुन बनाउने विधायकहरूको क्वालिटी, क्वालिफिकेसन, एज फ्याक्टर तोक्नुपर्छ। यिनले तोक्न सक्छन्, किनभने आफैका खुट्टा बन्चरो हान्ने हुनाले त्यो तोक्न सक्छन्। वास्तवमा भन्यो भने विधायक भनेको क्वालिफाइड हुनुपर्छ।
यतिखेर हामी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नको लागि यतिखेर हामीसँग हुनुहुन्छ अधिवक्ता खगेन्द्र चापागाई हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
म एकदम ठिक छु।
यतिखेर जुन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जुन वीरेन्द्र केसीजीले चाहिँ जुन सर्वोच्चमा रिट दायर गर्नुभएको थियो, जुन प्रधानमन्त्रीले जुन विश्वासको मत लिनु पर्ने थियो, जुन सत्ता समीकरणमा सहभागी भएको पार्टीले फिर्ता लिएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो, तर उहाँले अटेरी गरेर विश्वासको मत लिनु भएन र वीरेन्द्र केसीजीले चाहिँ यो काम चलाउ सरकार भयो भनेर चाहिँ अदालतमा रिट दायर गर्नुभयो र अदालतले चाहिँ जुन स्पष्टीकरण मागेको छ किन विश्वासको मत नलिएको भनेर, यसलाई कसरी हेर्नु भएको छ यो?
वास्तवमा के हुन्छ भनेदेखि कानुन भनेको सबैको लागि समान हो, सबैको लागि बराबर हो।
हो।
All are equal the eyes of law. तपाईँलाई म यहाँबाटै सुरु गरेँ, all are equal the eyes of law. कानुनले कसैलाई न ठुलो प्रधानमन्त्री, न राष्ट्रपति, न साधारण कारिन्दा, न साधारण जनता, को कसैलाई पनि दिँदैन।
हो, हजुर। हो।
कानुनले के भन्छ, सबैलाई बराबर रूपमा एउटै तराजु एउटै काँटामा राखेर जोख्दछ।
हो। हो।
तर यहाँनिर के भएको छ भने बहुमतको दम्बमा, राजनीतिक खिचातानीको आडमा आफैलाई समर्थन गरेको पार्टीले आज के भयो, तपाईँको काम क्रियाप्रति मलाई विश्वास लागेन, तपाईँको कार्यक्षमताप्रति
हजुर। विश्वास लागेन, असन्तुष्टि भयो।
म सन्तुष्टि हुन सकिनँ, तपाईँका कार्यव्यवहारप्रति म असन्तुष्ट भएँ, त्यसकारण तपाईँलाई दिएको विश्वास मैले आजैका मितिदेखि लिएँ भनेर विभिन्न राजनीतिक पार्टी, दुईटा राजनीतिक पार्टीहरूले के गरेका छ, फिर्ता लिइसकेका छ।
हो।
लिइसकेपछि कानुन त के भन्छ भने यो नेपालको संविधानले स्पष्ट उल्लेख गरेका छ। यो संविधान हेर्दा हुन्छ, यो संविधानले के भन्छ भने आफूलाई संसदमा विश्वास दिएको पार्टीले विश्वासको मतबाट झिक्छ र विश्वास फिर्ता लिन्छ भने त्यति बेला तिमीले के गर्नुपर्छ, 30 दिनभित्रमा विश्वासको मत लिनुपर्छ भनेर स्पष्ट उल्लेख गरेको छ।
हो। गरेको छ।
खै उहाँले किन देख्नु भएन? यो उहाँले देख्न छोड्नु भएको छ आजकल। उहाँलाई चाहिँ के छ भने एक तिहाईको बहुमतको चाहिँ नि दम्ब छ,
उहाँलाई दम्ब भएको, दम्ब भएर चाहिँ यो विश्वासको मत नलिनु भएको, 30 दिनभित्र लिनुपर्ने थियो, संविधान अन्तर्गत रहेर लिनुपर्ने थियो।
उहाँलाई त्यो दम्ब छ, घमण्ड छ। त्यो सुन्नु न, उहाँलाई दम्ब र घमण्ड छ, त्यो दम्ब र घमण्डलाई चाहिँ यो कानुनले मान्दैन के। त्यसो कारण उहाँले विश्वासको मत लिनु पर्थ्यो। उहाँका सल्लाहकारहरू, उहाँका कानुनी सहयोगीहरूले के कारणले उहाँलाई उ गर्नुभयो, उहाँलाई चाहिँ त्यो आइडिया दिनु भएन अथवा उहाँलाई दिएका आइडियालाई मान्नु भएन उहाँले, त्यो मलाई थाहा छैन। तर अहिलेको कानुनले के भन्छ भने उहाँ अल्पमतमा परिसक्नु भएको छ,
हो,
उहाँले 30 दिनभित्रमा फेरि आएर चाहिँ नि संविधानको धारा 102 बमोजिम उहाँले के गर्नु पर्थ्यो भन्दाखेरि विश्वासको मत लिनलाई दिन माग्नु पर्थ्यो, लिनु पर्थ्यो।
लिनु पर्थ्यो।
उहाँले त्यो नलिनु भइसकेपछि अधिवक्ताले आफ्नो अधिकार, कानुनको अधिकार जोगाउनु अधिवक्ताहरूको धर्म हो।
हो,
हाम्रो चाहिँ धर्म के हो भने यो कानुनमा को कसैले उल्लङ्घन गर्छ, कसैले बरखिलाफ गर्छ भने तिमीले कानुन उल्लङ्घन गर्यौ, बरखिलाफ गर्यौ, तिमीले पाठ पढ्नुपर्छ भनेर त्यो पाठ पढाउने काम कसको हो? हामी कानुनका न्यायहरूको हो, न्यायदूतहरूको हो।
कानुनविदहरू हजुर।
हामी डिफेन्स लयर हौँ, हामी प्रोफेसनल लयर हौँ।
तर प्रधानमन्त्री हजुर
त्यसकारण वीरेन्द्र केसीजीले एकदम राम्रो काम गर्नुभएको छ। उहाँलाई म यही तपाईँको चाहिँ नि सम्पूर्ण मिडियाबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यो सर्वोच्च अदालतमा रिट जाहेर भइसकेर पनि सम्मानित अदालतका
सुनिल कुमार पोखरेल
न्यायमूर्ति सुनिल कुमार पोखरेलज्यूले स्पष्ट रूपमा तीनटा बुँदामा उहाँलाई के गर्नुभएको छ, स्पष्टीकरण मागिसक्नु भएको छ।
स्पष्ट गर्नुभएको
त्यसकारण अदालतमा मुद्दा चलिरहेको विषयमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा हामीले यो बारेमा बोल्न मिल्दैन, किन सम्मानित अदालत भनेको हाम्रो मन्दिर हो, मन्दिरको विपक्षमा हामी जान सक्दैनौँ।
हो।
त मन्दिरमा चलिसकेर उहाँले स्पष्टीकरण मागिसकेको अवस्थामा अब के हो भने यो सरकार के भइसक्यो भन्दाखेरि अल्पमतमा गइसकेको छ।
के यो काम चलाउ सरकार भइसक्यो हो?
यो त कामै छ, अब त अल्पमतमा गइसक्यो र उसले आफ्नो टाइम अवधिमा चाहिँ नलिएपछि तपाईँले के हुन्छ भने कार्यालय समय भनेको 10 to 5 हो। तपाईँ 6 बजे गएर म कार्यालयभित्र प्रवेश गर्न पाउँछु भन्ने कि नभन्ने, तपाईँको म्याद गुज्रियो, अब तपाईँले तारिक थाम्न पाउनुहुन्न।
त्यो त पाउँदैन।
अदालतमा तपाईँको तारिक गुज्रिसकेको छ, तपाईँको म्याद गुज्रिसकेको छ, तपाईँले म्याद थाम्न सक्नुहुन्न। त्यसकारण यो सरकार के हो, अब काम चलाउ मात्रै हो। राष्ट्रपतिले यो कुरो बुझ्नुपर्छ,
यो सरकार ढल्छ त्यसो भए, परिवर्तन हुन्छ, सत्ता समीकरण परिवर्तन हुन्छ।
हुनु परेन। तपाईँ के कुरा कानुन मान्ने कि नमान्ने? तपाईँले
कानुन त मान्नु पर्यो, कानुनभन्दा ठुलो त केही पनि छैन, हामी कानुनी राज्यमा छौँ।
मान्नु पऱ्यो। उहाँको त म्याद गुज्रिसक्यो, उहाँको म्याद गुज्रिसक्यो त नटेरेर हुन्छ, नटेरेर हुन्छ।
तर टेर्नुहुन्न उहाँले,
म्याद गुज्रियो कि गुज्रेन?
गुज्रिसक्यो
उहाँले त्यही दिनभित्र चाहिँ जानु पऱ्यो पर्दैन त, विश्वासको मत लिनु पर्थ्यो पर्दैन थियो हो।
पर्थ्यो।
अनि तपाईँ के भन्नुहुन्छ त?
तर यहाँ त भनिन्छ क्या पार्टीबाटैबाट नियुक्ति भएका न्यायाधीशहरूले गर्दाखेरि पनि यो जुन अहिलेको प्रधानमन्त्री केपीजीले जुन यो हदसम्म जानुभएको भन्ने कुरा छ क्या।
तपाईँ के कुरा गर्नुहुन्छ? 75 सालमा सम्मानित अदालतका न्यायमूर्ति भनेर चिन्छौँ हामीले, उहाँहरूले न्याय परिषदबाट नियुक्ति लिएर सिधै बल्खु दरबारमा, बल्खु पार्टी कार्यालयमा शपथ लिन जानुभएको थियो।
हजुर हो,
ती श्रीमानहरूलाई तपाईँ बल्खु दरबारमा चाहिँ नि शपथ लिएका हुनाले त्यो उहाँहरू के हो? पार्टीका कार्यकर्ताहरू हो, पार्टीका झोलेहरू हो। जो जसले लिएको थिए लिनुभएको, शपथ लिन जान दौरा सुरुवालसँगै जानुभएको थियो। सायद त्यो फोटो खोज्यो भने अहिले पनि पाइन्छ, सुन्नुभयो।
पाइन्छ हजुर।
तर के भने न्यायमूर्तिहरू भनेका कस्तो हुनुपर्छ भने न्याय परिषदभन्दा बाहिर जानु हुँदैन।
यसको मतलब अब सरकार ढल्छ, सत्ता समीकरण परिवर्तन हुन्छ ढुक्क
सरकार त ढलिसक्यो, तपाईँ के अल्पमतमा परेका सरकार, म्याद नागिसकेका मान्छेलाई तपाईँ सरकार ढल्यो भने तपाईँ भन्नुहुन्छ तारिकै गुज्रिसक्यो त, तपाईँ तारिकै गुज्रिसक्यो, उहाँको म्यादै नागिसक्यो भने अब तपाईँ के भन्नुहुन्छ भने म्याद नागेको औषधि खानुभयो भने त्यो सुन्नुहोस् न, म्याद नागिसकेको औषधि तपाईँ खानु, डेट एक्सपायर भएको त मेडिसिन तपाईँले युज गर्नुभयो भने at a time you will not be a care कि you will not to care for your health.
होइन? सत्ता समीकरण त उहाँले नै चलाइरहनु भएको छ त अहिले त। सपोजले प्रधानमन्त्रीको पद खोजिदिन्छ होइन?
जुन हो नि, तपाईँले चाहिँ आफ्नो स्वास्थ्यमाथि तपाईँले खेलवाड गर्नुभएको छ। अहिले नेपाली जनताहरूले पनि आफ्नो राष्ट्र र राष्ट्रियताप्रति खेलवाड गरिसके, किनभने अब म्याद नागेर आइसकेको सरकारको विरुद्धमा उहाँहरू जानु पर्थ्यो। विपक्षी दलको नेताहरू पनि आँखा चिम्लेर बस्नु भएको छ। विपक्षी दलको नेताले प्रश्न उठाउनु पर्थ्यो, खै अहिले चाहिँ नि सांसदहरूका यही भएर संसदहरूका खाली सिग्नेचरका चाहिँ नि खाली पानामा दस्तखतका अस्ति प्रसङ्ग आएका थिए नि, यस्तै यस्तै कामका लागि हो।
उठाउनु पर्थ्यो।
त्यस कारण यो म्याद नागिसकेको अवस्थामा हामीले केही नबोलौँ। ल भन्नुहोस्,
तर यो यतिखेर जुन प्रधानमन्त्री देशको नेतृत्व गर्नुभएको छ एमालेबाट, देशको प्रधानमन्त्री केपी शर्मा ओलीजी, तर नभा नभा उटपट्याङ मात्रै गर्ने चाहिँ यो आइडिया चाहिँ यो के खाएपछि के गरेपछि यो गर्न मन लाग्दो रहेछ?
अब उहाँले के खानुहुन्छ भनेर उहाँको किचन क्याबिनेटको मान्छे म होइन, म कानुनको विद्यार्थी हुँ। मैले यो संविधानमा र यो कानुनमा के भन्छ, मैले यो कानुनमा के भन्छ त्यो मात्रै जान्दछु। उहाँको किचन क्याबिनेट उहाँले के खानुहुन्छ के लाउनुहुन्छ भने उहाँको खाने, अब उहाँले के गर्नुहुन्छ त्यो I don't care that, I don't care about what is speaking, what is eat, what is use, I can not use.
हो, यो उटपट्याङ मात्रै गर्ने चाहिँ यो आइडिया कहाँबाट आउँदो रहेछ? तर दुई तिहाईको सरकार भएर पनि जनतालाई दिनुपर्ने सेवा सुविधा दिन सकेन।
तपाईँ उहाँहरू जनताको सरकारै होइन त, उहाँहरू पार्टीको सरकार हो, पार्टी एन्ड कम्पनी हो।
जनताको सरकार मान्नुहुन्न तपाईँहरू?
कसरी मान्छौँ? उहाँले जनतालाई के सुविधा दिनुभएको छ? उहाँहरूले आफूले सुविधा लिनुभएको छ।
हो,
जनताले तिरेका ट्याक्सबाट उहाँहरू सुविधा प्रयोग गर्नुभएको छ। तपाईँले अस्ति भर्खरै सुन्नु भएन, वामदेव गौतमले उहाँहरूकै पार्टीको उपाध्यक्ष भएको मान्छे उहाँको माथिल्लो सभामा मलाई छु मतलब, मलाई के मतलब,
हो,
मैले त मलाई जनताले ट्याक्स तिर्नु कि जसो, मैले खानु परेन, म बाँच्नु परेन,
हो,
मैले यहाँ तलब खाएको छु र मेरो किचन क्याबिनेट चलेको छ भन्ने उहाँहरूकै एमालेकै पार्टी कार्यालयका चाहिँ नि उपाध्यक्ष वामदेव गौतम होइनन्?
हो,
तपाईँले हेर्नुभयो नि, उहाँको बोली सुन्नुभयो नि। अनि उहाँ जनताप्रति उत्तरदायी, जनताले ज्वरो आउँदाखेरि सिटामोल खान पाएको छैनन्।
हो, हो,
सरकारको सत्ताबाट तपाईँको चाहिँ नि उसबाट राज्य कोषबाट उहाँको किचन क्याबिनेट चलाउनु परेको छ भनेपछि अनि तपाईँ जनताको सरकार, उहाँ जनताका लागि आएको कि आफ्नो लागि आएको?
हजुर,
You can think about it,
आफ्नो लागि आएको होइन।
you can think about it, I already told to you.
ठिक छ, हामी अर्को विषय परिवर्तन गर्नेछौँ। हामी जुन यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा विभिन्न जिल्ला फनफन घुमाइयो र यतिखेर कारागार हुनुहुन्छ, पूर्वपक्ष चलान हुनुभएको छ। जुन रूपन्देही कारागारबाट जुन सरुवा अड्डासार गरेर नखु कारागार ल्याइएको छ र यतिखेर नखु कारागारमा पनि भेट्न जानेको लहर चलिरहेछ। जुन पूर्व प्रधानमन्त्री प्रचण्ड गएपछि त्यस लगतै एउटा राजनीतिमा हलचल भएको छ। जुन संसदमा काङ्ग्रेसका महामन्त्री गगन थापाजीले त भन्नुभयो 7-7वटा अदालतले चाहिँ दोषी, एक हिसाबले दोषी ठहराइसकेको, उहाँ चाहिँ दोषी नै हो भन्ने तरिकाले जुन संसदमा रविको खोइरो खन्नुभयो, यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँको ए बाबा गगनजीको कुरै नगर्नुहोस् न तपाईँ। गगनजी अब नेपाली काङ्ग्रेस संसद होइन, उहाँ प्रमाण हराएको मान्छे हो।
प्रमाण हराएको मान्छे देख्नुहुन्छ तपाईँले?
उहाँ प्रमाण, he didn't have any proof. मैले उहाँलाई यही टेलिभिजनबाट मैले भनेको, तपाईँको यही मिडियाबाट भनेको थिएँ, if you have proof please मलाई प्रोभाइड गर्नुहोस्, म तपाईँको तर्फबाट रवि लामिछानेको विरुद्धमा बोल्छु भन्ने मान्छे मै हुँ।
दिनु भएन होइन, कतै पनि देखाउनु भएन।
अहिलेसम्म उहाँले कुन अदालतमा कहाँ गएर रवि लामिछाने विरुद्ध उहाँले प्रमाण पेस गर्न सक्नुभयो? रवि लामिछाने सहकारीमा दोषी छैनन् भनेर सहकारीको कुन ऐनले रवि लामिछाने दोषी हुन् भन्छ? सहकारी ऐनमा को दफा 30 लाई तपाईँ पल्टाएर हेर्नुहोस्, लोकेटेड एरिया लोकेटेड पर्सन भन्छ। रवि लामिछानेको घर कहाँ हो थाहा छ? काठमाडौँ जिल्लाको
हो,
उत्तर पूर्व भाग मण्डन देउपुर पर्छ।
हजुर,
नगरकोट भन्ने थाहा छ नि तपाईँलाई? हो, नगरकोटको सिधै तलतिर साइडमा पर्छ। त्यो ठाउँबाट त्यो त्यहाँ नजिकको कुन सहकारीबाट उसले ल्यायो त नि रकम? कि कुनै सहकारीले भन्नु पर्यो कि कसैले भन्नु पर्यो कि कुनै बुटोलबाट भनेको छ, बुटोलमा उसको लोकेटेड एरिया लोकेटेड पर्सन मिल्छै मिल्दैन। यी कुराहरूलाई तपाईँले केयर गर्नुहोस् के। रवि लामिछानेलाई त अहिले प्रतिशोध हो, ऊ चाहिँ सहकारीमा कहीँ पनि दोषी छैन र सूर्य थापाको प्रतिवेदनमा स्पष्ट भनेको छ, we didn't found any mistake in the Sahakari case भनेको छ। रवि लामिछानेलाई सहकारीको बारेमा हामीले दोषी प्रमाणित गर्न सकेनौँ, तर सहकारीबाट लगेका रकम अपचलन गरेको हुनाले कम्पनीको पैसा अपचलन गर्यो भने अब कम्पनीको पैसा अपचलन गरेर कम्पनी ऐन आकर्षित भएर आउँछ।
हो।
यो कुरो हाम्रा विधायकहरूले जान्नुपर्ने हो, हाम्रा साथीहरूले बुझ्नुपर्ने हो।
हो।
अब यो बारेमा मैले केही पनि नबोलाउँ अरूभन्दा।
जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यतिखेर पूर्वपक्ष चलान भइसकेपछि यतिखेर जुन पूर्व प्रधानमन्त्री प्रचण्डजी जानुभयो नि, जुन राजनीतिमा किन यति आत्तिनुपर्ने, तरङ्गित हुनुपर्ने? पछिल्लो समय त गगन थापाजी त गुमनाम हुनुहुन्थ्यो नि, कतिले त भन्ने त भनिरहेको थिए, प्रमाण हराएको, तपाईँ आफैले भन्नुभयो प्रमाण हराएको मान्छे होइन, कहाँ गयो भने खोज्नसम्म सूचना राख्नेसम्म अवस्था बनाएको थियो, तर किन आत्तिनु भयो फेरि यो समय?
कोही आत्तिएकै छैन, को आत्तिया छ र? त प्रचण्डजी पहिल्यै पनि जानुभयो, प्रचण्डजीले भेट्नु भएकै छ।
हेर्नुहोस् त, रविलाई जब कारागार ल्यायो
बाबुरामजी, म तपाईँलाई बाबुरामजीलाई पोखरै भेट्न जानुभयो हो, पूर्व न्यायाधीश श्रीमानहरू जानुभएकै थियो।
अनि जेलर चाहिँ प्रमुखलाई किन सार्नु पर्यो, सरुवा गर्नु पर्यो?
सरुवा गर्नु पर्यो किन भन्दाखेरि कैदीको अधिकारको कुरा हो के। कैदी बन्दीले मलाई पाएक पर्ने ठाउँमा, मेरो घर पाएक पर्ने ठाउँमा मलाई सारी पाऊँ भनेर निवेदन दिन्छन् भने त्यो बेला के छ भने कारागार व्यवस्था विभागले कारागार व्यवस्था नियमावलीलाई टेकेर त्यस्तो चाहिँ उसको घर पाएक पर्ने अवस्थामा चाहिँ सारी दिन सक्नेछ भन्ने प्रावधान छ। सक्नेछ भनेपछि सारी दिनु पर्छ भन्ने देखिन्छ। तर अहिलेको कन्डिसनमा के हो भने रवि लामिछानेलाई थुनिराख्यो भने रूपन्देहीको चुनावलाई असर पर्छ भनेर यो सार्ने त पहिल्यै सार्थ्यो नि, अड्डा सार गर्थ्यो नि, यिनीहरूले नगरेर अनि अहिले डराएर सारेको, अहिले डराएरै सारेको।
हजुर, डर आएर सारे रूपन्देहीको त्यो जितको हात आफ्नो मुठीमा पार्छ कि भन्ने डराएर अड्डासार गरिदियो।
अफकोर्स एक्ज्याक्टली हो।
जुन यतिखेर तपाईँले आफैले पनि यो प्रतिशोधको राजनीति भएको छ, रविमाथि प्रतिशोध नै भयो, कति दिनसम्म चाहिँ यो प्रतिशोधको राजनीति चलाउने?
यो सरकार जहिलेसम्म रहन्छ तहिलेसम्म।
जुन रवि लामिछानेले जुन थुनामुक्तको लागि जिल्ला अदालतमा फेरि मुद्दा पनि लगेर जानुभयो,
अब ती कुराहरूलाई तपाईँले असम्मानित अदालतमा चलिसकेको मुद्दालाई मैले बोल्दिनँ, तपाईँलाई भनिसकिँदैन, किनभने म न्यायको कानुनको विद्यार्थी, सुन्नु, म कानुनको विद्यार्थी, कानुनको व्याख्याकार, सुन्नु न, म कानुनको विद्यार्थी, म कानुनको विद्यार्थी, कानुनको व्याख्याकार, कानुनको प्रोफेसर भएको कारणले म के भन्छु भने, म एउटा चाहिँ कानुनको चाहिँ एउटा अधिवक्ता भएको नाताले म तपाईँलाई के भन्छु भने, सम्मानित अदालतमा जाने बाटाहरू प्रशस्त छन्।
जुन उहाँलाई चाहिँ जुन जिल्ला अदालतले फेरि पूर्वपक्षमै पठाइदिइसकेपछि अब उच्च जाने त्यो बाटो छ कि छैन?
अझै पनि रवि लामिछानेको बाटो टुङ्गिएको छैन, जाने ठाउँ प्रशस्त
रविजीले बिगु तिर्छु भनेर जुन अदालतमा मुद्दा फेरि पठाउनु भयो, फेरि उहाँलाई चाहिँ पूर्वपक्ष चलान गर्यो र फेरि अब उच्चमा जाने बाटो बन्छ,
बन्छ, किन छैन? प्रत्येक ऊहरू छन्, बाटा छन्। तर के हुन्छ भने पार्टी कार्यालयका साथीहरूले त्यो कुरो सोच्नु पर्यो, पार्टी कार्यालयका साथीहरूले सोच्नु पर्यो नि त। कुरो बुझ्नु भएन?
सोच्नु पर्यो।
पार्टी कार्यालयका साथीहरूले के हो त प्रावधान भनेर राम्रो चाहिँ उनीहरू चाहिँ नि लयरसँग बसेर सल्लाह लिनु पर्यो। हामी भन्छौँ बाटो छ, नथाक, ननिदाऊ, तिमीले एक दिन न्याय पाउँछौ भनेर भन्ने वकिल हामीहरू जस्ता छन्, साथीहरू छन्,
रवि लामिछानेले अझै पनि न्याय पाउने छुट्ने त्यो अवसर अझै ठाउँहरू धेरै छन्।
प्रशस्ति छन्, प्रशस्त छ, उहाँका बाटाहरू प्रशस्त छन्। तर के हो भने त्यो बाटो चाहिँ नि म 10 बजे जानुपर्ने बाटो 11 बजे हिँडेको छु, कुरो बुझ्नुभयो नि?
हजुर।
म सिधै जाने बाटो अर्को घुमेर आएको छु के। बाटो चाहिँ के हो भने बाटा छन् प्रशस्ति, ती बाटा किन बिराइया छ, किन मिस्टेक गरिया छ भन्ने कुरो I cannot tell about details in this.
तर यो अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले यतिखेर? जुन अब उपनिर्वाचन पनि रूपन्देहीमा पनि हुँदैछ तिनमा, जुन अबको भविष्य जुन त्यहीबाट पनि निर्वाचन
तपाईँ यो कुरै भविष्य कुरै नगर्नुहोस् न, भविष्य कुरो नगर्नु। हिजो एउटा मिडियाबाट, तपाईँहरू जस्तै मिडियाबाट आएको रवि लामिछानेले आज देश हल्लाइदिएन। आज सत्ता परिवर्तनमा चाहिँ नि रातारात उसले एउटा संसदमा गएर बोलेका कारणले गर्दा रातारात सत्ता परिवर्तन भएको होइन।
हो।
तपाईँ के कुरा गर्नुहुन्छ? हल्लाउने कुरो होइन। 84को प्रधानमन्त्री रवि लामिछाने हो, लेखेर राख्नुहोस् तपाईँको डायरीमा,
भित्र हुनुहुन्छ, कसरी प्रधानमन्त्री बन्नुभयो फेरि?
तपाईँको डायरीमा लेखेर राख्नुहोस् न, 84को प्रधानमन्त्री रवि लामिछाने सिद्धियो, it's enough.
यहाँ त के भन्ने गरिरहेको छ भने 84सम्म यही मुद्दै मुद्दाले चाहिँ लखट्ने, पर्साको मुद्दा अझै पनि बिचा राखिएको छ।
ए बाप रे, मुद्दा भने केही पनि होइन। सुन्नुहोस् न, मुद्दा भने त बल्ल आज 82 साल 5 महिना 10 गते, आज कति 9 गते गयो।
9 गते
सुन्नुहोस् न, 82 साल 5 महिना 9 गते गयो, 84को मङ्सिर आउन त अझ 26 महिना बाँकी छ, 27 महिना बाँकी छ।
छ।
27 महिनामा त धेरै उथल पुथल हुन्छ।
तर यहाँ त भएका मुद्दाहरू रवि लामिछानेमाथि जुन लगाइएको छ ती मुद्दाहरूमा पेशी नै अगाडि बढेको छैन, अगाडि बकपत्र भएको छैन भन्ने कुरा छ नि त। रवि लामिछाने जसरी भए नि 84 अगाडि कटाउने,
यो बन्छ, बन्छ के वातावरण बन्छ, तपाईँ टेन्सनै नगर्नुहोस् न, बन्छ के बन्छ।
पर्सा चाहिँ के को लागि,
84को प्रधानमन्त्री रवि लामिछाने सिद्धियो। I can not to said more.
Parsa चाहिँ किन अड्याएको होला? सरकारी वकिलले राखेको छ मुद्दा, अगाडि बढाएको छैन।
हजुर, सरकारी वकिल त किन, सरकारी वकिलको बारेमा त मैले एक शब्द मात्रै बोल्छु तपाईँलाई। चितवनको सरकारी वकिललाई किन सरुवा गरियो, किन निलम्बन राखियो, किन स्पष्टीकरण सोधियो, तपाईँ यही कुरालाई मात्रै तपाईँ मध्यनजर गर्नुहोस्, अरू धेरै बोल्नै पर्दैन तपाईँले। सुन्नु न, यहाँ के छ भने प्रधानमन्त्रीका पकेटका मान्छे महान्यायाधिवक्ता, महान्यायाधिवक्ताले जे आदेश गर्यो सरकारी वकिलले मान्नु पर्यो।
न्यायाधिवक्ता
अनि त्यहाँभन्दा अर्को के गर्नुहुन्छ?
पर्यो, नमान्यो भने सरुवा या पद चाहिँ।
ती कुराभित्र ऐजन छन्, ऐजन त्यहाँभित्र चाहिँ नि यो किताबभित्र के छ भनेर सबै पल्टाउन थाल्यो भने यो किताब पढ्नलाई 24 घन्टामा शिरदेखि पुछार पढ्न लाग्छ। त्यसो भए तपाईँको मिडियामा मैले 15 मिनटमा के व्याख्या गर्न सक्छु?
तर हामी यो नीति नियम कानुन हामी आफै बनाउँछौँ, तर हामी आफै मान्दैनौँ, टेर्दैनौँ किन?
तपाईँलाई के हुन्छ, नीति नियम पढाउने मान्छेले तपाईँलाई एउटा मैले साधारण जवाब एउटा भनिदिन्छु। एउटा खरदारमा जागिर दिनको लागि एसएलसी पास गर्नुपर्छ, सेक्सन अफिसर हुनलाई ब्याचलर पास गर्नुपर्छ।
हो हो
त्यो सेक्सन अफिसर पास गरेर, ब्याचलर पास गरेर सेक्सन अफिसर भएको व्यक्ति 60 वर्ष पुग्दाखेरि के हुन्छ, 58 वर्षमा के हुन्छ, retire, you must go back in your home, you are aged, you can not to think more भन्छ सरकारले।
हो हो
तर अहिले 75 वर्षका बुढाहरू, 79 वर्षका बुढाहरू संसद भवन
हो घुरिरहेको हुन्छन्।
गरेर घुरेका हुन्छन्।
हो
कानुन बनाउने विधायकहरूको क्वालिटी, क्वालिफिकेसन, एज फ्याक्टर तोक्नुपर्छ। यिनले तोक्न सक्छन्, किनभने आफैका खुट्टा बन्चरो हान्ने हुनाले त्यो तोक्न सक्छन्। वास्तवमा भन्यो भने विधायक भनेको क्वालिफाइड हुनुपर्छ। विधायकको योग्यता भनेको कम्तीमा पनि स्नातक नभए स्नातकोत्तर गरेको हुने हो भने बल्ल देश बन्छ। तपाईँको चाहिँ अस्ति भर्खरै तपाईँले हेर्नु भएन, ऊ सभामुखको रोल लिएर बस्नुभएको एकजना समथिङ सांसदज्यू
हो
राम्रोसँग चाहिँ उहाँले लेखेर दिएको पढ्न नसक्ने व्यक्ति विधायक हुनुहुन्छ।
लेखेको पढ्न सक्नुभयो,
उहाँले के बनाउनुहुन्छ, के गर्नुहुन्छ, त्यो कुरा सोच्नुहोस् है तपाईँले। क्वालिटी एन्ड क्वालिफिकेसन सबभन्दा बढी चाहिने क्वालिटी एन्ड क्वालिफिकेसन हो के।
क्वालिफिकेसन भएन है यिनीहरूमा।
कतिजनासँग छ त नि क्वालिफिकेसन? सांसदहरू अहिले भएका जुन सांसदहरू छ नि ती सबैको योग्यताको सर्टिफिकेट ल्याउनुहोस् त, अनि तपाईँ भन्नुहोला कतिजना क्वालिफाइड रहेछन्, कतिजना डिस्क्वालिफाइड रहेछन् भन्ने कुराहरू। एउटा खरदार हुन एसएलसी पास गर्नुपर्ने, सांसद विधायक बनेर जानलाई चाहिँ कखरा राम्रोसँग उच्चारण गर्न नसक्ने व्यक्ति पनि सांसद।
हो 2-3 क्लास पढेका गएका छन्।
अब त्यसपछि तपाईँ आफै बुझ्नुहोस्, मैले के बोल्दिनँ।
ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर हामी देशको सार्वभौममै जुन प्रश्न उठ्ने जुन लिपुलेख कालापानीको विषयमा जुन भारत र चाइनाले जुन सम्झौता गरेका छन्, व्यापारिक सम्झौता, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
तपाईँलाई के हुन्छ भने राष्ट्रप्रेमी नेता को छ त नि? राष्ट्रलाई चाहियो, राष्ट्रप्रेमी चाहियो, मेरो देश भनेर, मेरो देश भन्ने चाहियो के? बालेन जस्ता, रवि जस्ता व्यक्ति चाहिए मेरो देश भन्ने।
राष्ट्रप्रेमी नेता भनेर अहिलेका प्रधानमन्त्री केपीजीले जुन चुच्चे नक्सा ल्याएपछि राष्ट्रप्रेमी नेता भने राष्ट्रवादको खुब गुणगान गाएका थियो त।
अनि त्यो चुच्चे नक्सा कहाँ हरायो त? कहाँ लानुभयो उहाँले?
जुन पोहोर साल दसैँमा पैसा छाप्दाखेरि 100को नोटमा चुच्चे नक्सा सहितको भन्ने थियो, त्यो पनि त्यतै कता हरायो।
अनि कहाँ हरायो त त्यो चुच्चे नक्सा? किनभने उहाँले त्यो हराउनु भयो नि, उहाँहरू त बोल्न सक्नु भएन। मेरो देश सार्वभौम सत्ता देश हो, म हिजो पनि कसैको गुलाम बनिनँ, आज पनि बनिनँ र भोलि पनि बन्दिनँ भने अठोट लिनु सक्नुपर्छ के देशको चाहिँ मुख्य पर्सनले।
हो जुन नक्सा सार्वजनिक गर्नुभयो त्यसपछि उहाँले फेरि बोल्ने आँट हिम्मत त्यो भएन।
किनभने उहाँ कसै उहाँलाई के ऊ भयो, I cannot say more होइन, मैले धेरै भन्न सक्दिनँ यसबारेमा। उहाँले आफूले ल्याएको नक्सा आफै प्रधानमन्त्री हुन्छ किन प्रयोगमा ल्याउन सक्नु भएन, त्यो तपाईँ आफै बुझ्नुहोस् न।
जुन यतिखेर व्यापारिक सम्झौता गरेका छन्, नेपाललाई नै नसोधेर यसलाई कसरी हेर्नुहुन्छ? नेपाललाई सोध्नु पर्थ्यो होला?
त्यो सरकारले लिनु पर्यो, परराष्ट्र मन्त्रीले त्यसो एक्सन लिन सक्नु पर्यो नि। परराष्ट्र मन्त्रीले चाहिँ नि एक चुइँ बोल्नु भएको छ, बोल्नु भएको छ।
छैन, छैन।
परराष्ट्र मन्त्री कहाँ व्यस्त हुनुहुन्छ थाहा छ तपाईँलाई? उहाँ कहाँ व्यस्त हुनुहुन्छ उहाँलाई नि सोध्नुहोस्। परराष्ट्र मन्त्रालयको ढोकामा गएर परराष्ट्र मन्त्रीज्यू तपाईँ कहाँ हुनुहुन्छ, लिपुलेख नेपालको हो कि इन्डिया र चाइनाको हो, यो एक्सप्लेन गरिदिनुहोस् भनेर तपाईँ एउटा इन्टरभ्यू लिनुहोस् त, परराष्ट्र मन्त्रालयको ढोकामा गएर जानुहोस् त आज। अनि तपाईँलाई प्रश्न हुन्छ, छर्लङ्ग हुन्छ। देशप्रति वफादार हुने देशका प्रधान, उपप्रधान तथा परराष्ट्र मन्त्रीले लिपुलेख कहाँको भनेर उहाँले बोल्नुपर्छ कि हामीले बोल्ने होइन।
होइन, यी नेताले त हाम्रै हो भन्छन्।
हाम्रो हो भने बोलेको ल्याउनुहोस् न, तपाईँ रेकर्ड गरेर ल्याउनुहोस्, त्यसका बारेमा उहाँ गएर जानुहोस्।
हिजोका दिनमा भनेका थिए, तर यतातिर सम्झौता भइसकेपछि चुइक्क बोलेका छैनन्।
तपाईँ हिजोको कुरो नगर्नुहोस्, हिजोको कुरो नगर्नुहोस्, सुन्नुहोस् न,
यतिखेर त्यही विरोधमा उत्रेका युवाहरूलाई छोप्दै भित्र लिँदै गरिरहेछन्।
तपाईँ हिजोको कुरो नगर्नुहोस्। हिजो भने त बाँसबारी छाला जुत्ताका काला टिलिक्क टल्किने जुत्ता लगाएको विद्यार्थी म थिएँ। म यो कलेज जाँदाखेरि बाँसबारी छाला जुत्ताको टिलिक्क टल्किने छालाका जुत्ता लगाउँथेँ। मेरो घर बनाउँदा हरिसिद्धि इँटा टाइल कारखानाको इँटा ल्याएर घर बनाएको व्यक्ति मै हुँ। सुन्नु, अब तपाईँ भन्नुहुन्छ भने भिरकुटी कागज कारखानामा प्रोडक्ट भएको चाहिँ नि पेपरमा, चिल्लो पेपरमा सरर लेखेर पढेको विद्यार्थी म हुँ।
अब जुन जुन हजुर हजुर
आज ती मैले लेखेका कपी उत्पादन गर्ने भिरकुटी कागज कारखाना कहाँ गए? मैले हिजो लगाएका बाँसबारी छाला जुत्ताका टिलिक्क टल्किने ती जुत्ता कारखाना कहाँ गए? र हिजो मेरो घर बनाउँदा प्रयोग भएको हरिसिद्धि चाइनिज इँटा, हरिसिद्धिका चाइनिज इँटा कहाँ गए भनेर खोज्ने म बेलामा तपाईँ हिजो यसो भनेको थिएँ भनेर ती कुरा नल्याउनुहोस्।
हजुर
अब आजको कुरो हेर्नुहोस्, भोलिको कुरो हेर्नुहोस्।
अब यतिखेर देशको प्रधानमन्त्रीले चाइना भ्रमण र भारत भ्रमणको तय गर्नुभएको छ।
हजुर,
के अब भारत भ्रमण रोकेर जुन आफ्नो अडानमा लिपुले कालापानी हाम्रो भन्ने त्यो बल्ल हिम्मत होला, आँट होला?
त्यो उहाँलाई नै सोध्नुहोस्, उहाँको हिम्मत छ छैन उहाँलाई नै सोध्नुहोस्, मलाई नभन्नुहोस्।
अडान लिनुपर्छ कि पर्दैन होला एउटा देशको लागि, एउटा राष्ट्रप्रेमीको लागि बन्नको लागि?
हजुर, उहाँ राष्ट्रप्रेमी हो कि होइन तपाईँ आफू सोच्नुहोस्। उहाँले लिनुहुन्छ कि लिनुहुन्न, तपाईँ अर्को युट्युबको फेरि अर्को चाहिँ उसमा चाहिँ नि अन्तर्वार्तामा तपाईँलाई मैले लिनुहुन्छ लिनुहुन्न त्यतिखेर एक्सप्लेन गरिदिउँला।
ठिक छ, अन्तिममा छु। ए तपाईँलाई प्रश्न सोधेँ, जुन लिपुले कालापानी चाहिँ नेपालको होइन, नेपालले मेरो हो भन्ने दाबी गर्ने आधारहरू भेटिनन् भनेर चाहिँ भारतले भन्छ।
भारतले भने आँट हुनु पऱ्यो नि।
भारतले त भनिसक्यो।
भारतले भनेर नेपालको हो लिपुलेख, हामी नेपाली हौँ, लिपुलेख नेपालको हो र नक्सामा हेर्दा हुन्छ। यस्तै किनभने हिजो उसले पालेका पलौटीहरूले गर्दा आज लिपुलेखको बारेमा कोही बोल्न नसकेका हुन्।
हो
हिजो माओवादीलाई उसैले पालेको थियो, नेपालमा आन्दोलन गरेर चर्काएर नेपाली जनता मार्नलाई पालेको इन्डियाले हो।
हो हो
यो काङ्ग्रेसलाई उत्पादन गरेको हिजो इन्डियाले हो।
हो।
बाबुराम भट्टराई जस्ता व्यक्ति प्रोडक्सन गरेको इन्डियाले हो। अनि यिनले बोल्छन्, यिनलाई नेपालमा केही अप्ठ्यारो पऱ्यो भने शरण लिन हात उठाउन कहाँ जान्छन्? तिनै कहाँ जान्छन्? त्यस कारण यिनले केही बोल्न सक्दैन।
यसको मतलब लिपुले कालापानी लिपियाधुरा नेपालको हो भनेर दाबी गर्ने प्रमाणहरू प्रशस्त छन्।
तपाईँले इतिहास पल्टाएर हेर्नुहोस्, इतिहासको किताब छैन भने लिन आउनुहोस्, म दिइदिउँला। लिपियाधुरा र चाहिँ कालापानी के हो भने हिजो कालापानीमा माछा मार्न जाउँदा कालापानीमा भन्ने नेपाली गीत हेरेर आउनुहोस्। कालापानीमा भन्ने तपाईँको चाहिँ नि ऊ गीत सुन्नुभएको चाहिँ छैन, गीत सुन्नुभएको छैन भने भरे गएर गुगल्समा हेरेर कालापानीमा भन्ने गीत पढेर अनि यसमा एक ऊ हाल्नु होला।
तर ठिक छ, अन्तिममा एउटै क्वेसन सोधेँ, तर हाम्रो राष्ट्रिय गाना छ नि, त्यसले पनि जुन नेपाललाई जुन लिपुलेक लिपियाधुरा कालापानी छुट्याएको छ भन्दैछ क्या।
खै
मेची महाकालीसम्म मात्रै, त्यहाँदेखि उता त हाम्रो होइन भन्ने कुरा छुट्याएको।
महाकालीको शिर कहाँ हो त? महाकालीको शिर कहाँ हो? लिपियाधुरा होइन? तपाईँले के व्याख्या गर्नुहुन्छ? महाकालीको शिर कहाँ हो त्यो हेरेर आउनुहोस्। मेची महाकाली भनेको छ नि, महाकालीको शिर कहाँबाट आउँछ? त्यो महाकालीको पानी।
ल भनिदिनुहोस् त, अहिले जुन बजारमा छ्यापछ्याप्ती भनिरहेको छन्, प्रश्नहरू उठाइरहेको छन् उनीहरूलाई ल प्रश्न।
प्रश्न पारिदिनुहोस्।
लिपियाधुरा
किन मेची महाकाली मात्र लिपिया उता?
बाबा महाकाली भनेको उत्तरदेखि दक्षिणसम्म बगेर आएको छ के। लिपियाधुरा भन्ने एउटा उत्तरको कर्णलाई मात्रै बोलेर हुँदैन के। महाकाली भनेको त नदी हो, नदीले जाने माथि उत्तरदेखि दक्षिणसम्मको भेगलाई कभर गर्यो। लिपियाधुरा त के हो भने महाकाली नदीको उद्गम स्थान हो, कालापानी। कुरो बुझ्नु हुँदैन, त्यहीँदेखि सुरु भएर आउँछ। भनेपछि अनि तपाईँलाई त्यहाँ मेची महाकाली भन्दा के भन्नु पर्यो? फेरि लिएर आएर तपाईँलाई त नि के भन्छ गड्डा चौकी अनि ऊ भनेर चाहिँ यसरी ठाउँ ठाउँका स्थिति भनेर हुन्छ। पूर्वमा मेची, पश्चिममा महाकाली। महाकालीको शिर कहाँ हो भन्दा कालापानी हो, लिपियाधुरा हो। त्यस कारण तपाईँले त्यो कुरो बुझ्नुहोस्।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.